नमस्कार आदरणीय दर्शकबिनहरू, टिकापुर एयरपोर्ट सञ्चालनका विषयमा पछिल्लो समय धेरै ठुलो चर्चा भएको छ र यही कार्तिक 12 गते टेस्ट फ्लाइट भइसके पछाडि मङ्सिर 17 गतेका लागि व्यावसायिक फ्लाइट हुने अर्थात् नियमित फ्लाइट हुने भन्ने खालको एउटा सम्झौता टिकापुर नगरपालिकाले सार्वजनिक गर्यो र त्यो नगरपालिकाले गरेको सम्झौता अनुसार हिजो अर्थात् मङ्सिर 17 गते एरोप्लेन टिकापुरमा आउनुपर्ने थियो, अर्थात् नियमित उडानका लागि फ्लाइट हुनुपर्ने थियो, त्यो हुन सकेन र त्यो किन भएन अर्थात् कहिले हुन्छ, के के कति कारणले भएन भन्ने विषयमा चाहिँ आजको रिपोर्टिङ हामी गर्न गइरहेका छौँ। यसको थप जानकारी दिनका लागि काठमाडौँबाट नेपाली काङ्ग्रेसका महासमिति सदस्य एवं टिकापुर क्षेत्रका जुझारु एवं कर्मठ नेताका रूपमा चिनिएका आदरणीय व्यक्तित्व नवराज रावल आज हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ र उहाँसँग हामी यसको विषयमा जानकारी लिने प्रयत्न गर्नेछौँ। के कति कारणले टिकापुर एयरपोर्ट सञ्चालनका लागि नियमित फ्लाइट गर्न सकिएन भन्ने विषयमा चाहिँ कुराकानी गर्नेछौँ। रावलज्यू, यहाँलाई स्वागत छ।
धन्यवाद यज्ञराज सिंहखडाज्यू।
अहिले टिकापुर विमानस्थल सञ्चालनका लागि तपाईँ काठमाडौँ जानुभएको छ, त्यसको अभ्यास गरिराख्नु भएको छ, पछिल्लो प्रगति के भएको छ?
टिकापुर विमानस्थल सञ्चालनको लागि वास्तवमा धेरै प्रयासहरू विगतदेखि अहिलेसम्म भइराखेका छन्। केही प्राविधिक कठिनाइका कारण चाहिँ सञ्चालन हुन अहिलेसम्म नसकेको कुराहरू म सबैलाई जानकारी गराउन चाहन्छु। टिकापुर नगरपालिकाको प्रयासमा अब टेस्ट फ्लाइटसम्म भयो र तत्पश्चात पनि हिजो मात्रै 17 गते व्यवसाय फ्लाइट चाहिँ सञ्चालन हुने भनेर तारा एयरलाइन्ससँग एउटा एग्रिमेन्ट भएको कुराहरू प्रेस विज्ञप्ति मार्फत नगरपालिकाले जानकारी गरेको कुराहरू सबैलाई जानकारी छ। र त्यतिले मात्र नभएर एउटा कमसेकम तपाईँको चाहिँ एयरपोर्ट नै एउटा खुल्ला अहिलेसम्म अनुमति नदिएको हुँदा अहिलेसम्म कठिनाइ परिरहेको कुराहरू म जानकारी गराउन चाहन्छु। क्यानले तपाईँको के हो भनेपछि अहिलेसम्म तपाईँको चाहिँ टावरलाई ओपन नगरेको हुँदा हिजो चाहिँ सञ्चालन हुनमा कठिनाइ भयो र नेपालगञ्जदेखि टिकापुरदेखि काठमाडौँसम्म ट्विनिटर विमान चलाउने क्रममा फ्युलको समस्या पनि छ। फ्युल भण्डारण केन्द्र पनि टिकापुरमा नभएको हुनाले थप समस्या भएको हुँदा पुनः अब के हो भने एयरपोर्टलाई क्यानले ओपन गर्नुपर्ने, ओपन गरिसकेपछि टावरमा कर्मचारी हुनुपर्ने, सुरक्षाको व्यवस्था हुनुपर्ने, यी सबै कुराहरूलाई लिएर हिजो मात्रै हामीले पर्यटन नागरिक उड्डयन मन्त्री सङ्घीय मन्त्री बद्री पाण्डेज्यूसँग चाहिँ सबै पक्ष गएर डेलिगेसन गरेका छौँ र क्यानलाई कमसेकम चाहिँ म निर्देशन दिएर कमसेकम ओपन गराउँछु भन्ने आश्वासन दिनुभएको छ।
त्यो कहिलेसम्म ओपन गराउन सकिने अवस्था छ भनेर उहाँले मन्त्रीज्यूले तपाईँहरूलाई चाहिँ आश्वासन दिनुभएको छ?
हिजो साँझ मात्रै म क्यानको चाहिँ सम्बन्धित निकायका कर्मचारीहरूसँग बसेर चाहिँ मिटिङ गर्छौँ र यसलाई चाहिँ ओपन गर्ने प्रक्रियाको बारेमा चाहिँ थालनी गर्न चाहिँ लगाउँछु भन्ने चाहिँ आश्वासन दिनुभएको छ। र त्यसको थप जानकारीको बारेमा हामी आज बुझ्छौँ र क्यानले ओपन गरिसकेपछि तारा एयरलाइन्सले ट्विनिटर विमानबाट टिकापुरबाट नेपालगञ्ज र नेपालगञ्जबाट यति एयरलाइन्सले काठमाडौँ र काठमाडौँबाट नेपालगञ्ज, नेपालगञ्जबाट टिकापुर चाहिँ लिने कुराहरू सम्झौता यति एयरलाइन्स र चाहिँ तारा एयरलाइन्ससँग चाहिँ हुने कुराहरूमा पहल भइराखेको कुराहरू।
भनेपछि यो टिकापुरबाट काठमाडौँ जानका लागि नेपालगञ्ज चाहिँ एक प्रकारको ट्रान्जिट फ्लाइट हुने सम्भावना देखियो र यसको भाडा दर र यसमा वेटिङ गर्नुपर्ने अवस्था के छ?
यसमा पहिलो कुरा त के हो भने एयरपोर्टलाई क्यानले चाहिँ ओपन गरिसकेपछि एउटा चाहिँ व्यवसाय फ्लाइटहरू सञ्चालन गर्न पाउने अनुमति सबै एयरलाइन्सहरूले पाउने भए। त्यसपछि भाडा दरको रूपमा तारा एयरलाइन्ससँग 4,500 टिकापुरदेखि नेपालगञ्जसम्म हुने भयो। नेपालगञ्ज 1 घन्टा होल्ड भएर ट्रान्जिट पोइन्टमा होल्ड भएर त्यसपछि 5,000मा नेपालगञ्जबाट काठमाडौँ चाहिँ यति एयरलाइन्सले पुगाउने कुराहरूको सम्झौता हुने कुराहरू म जानकारी गराउन।
भनेपछि जम्मा जम्मी 9,500मा टिकापुर टु काठमाडौँको यात्रा गर्न सकिने भयो। अनि अर्को कुरा जस्तै ट्रान्जिट फ्लाइट गरेपछि 1 घन्टा जुन होल्ड गर्नुपर्ने समय छ, यहाँका नागरिकहरूले टिकट काटेर टिकापुरको एयरपोर्टमा केही समय व्यतीत गर्ने, त्यसपछि नेपालगञ्जको एयरपोर्टमा केही समय व्यतीत गर्नका लागि 1-2 हजार रुपियाँ बढी अर्थात् 7,000मै 6,500मै काठमाडौँ नेपालगञ्जबाट काठमाडौँ जान सक्ने अवस्था छ भने बाँकी पैसा 2,000-2,500 रुपियाँ होल्ड गरेर किन खर्च गर्ने भन्ने प्रश्न पनि छ नि।
अब यो समस्याहरू थुप्रै छन्, तर चाहिँ त्यो समस्यालाई हामीले चुनौतीको रूपमा लिएर टिकापुर विमानस्थल हामीले सञ्चालन गरेर र कमसेकम चाहिँ विभागीय मन्त्रीज्यूसँग अर्को पहल पनि के भइरहेको छ भने यसको चाहिँ रनवे बढाएर कमसेकम 850 मिटर जति रनवे चाहिँ ब्ल्याक टप गरेर त्यसपछि 42 सिटर र 52 सिटर चाहिँ सञ्चालन गरिसकेपछि टिकापुरबाट सिधै काठमाडौँ जुन रेटमा हामी चाहिँ नेपालगञ्जबाट काठमाडौँ जान्छौँ र त्योभन्दा थोरै अलि बढी 1-2 हजार रुपियाँ बढीमा चाहिँ टिकापुरबाट डाइरेक्ट चाहिँ हामी चाहिँ काठमाडौँ जाने अवस्था चाहिँ हुनसक्छ। त्यसको लागि टिकापुर विमानस्थल चल्छ र यसमा चाहिँ विमानमा चढ्ने यात्रुहरू प्रशस्त टिकापुर क्षेत्रमा छन् भन्ने कुरा चाहिँ देखाउनका निमित्त पनि हामीले अहिले ट्रान्जिट पोइन्ट राखेर टिकापुरदेखि नेपालगञ्ज, नेपालगञ्जबाट चाहिँ सिधै काठमाडौँको चाहिँ यो एग्रिमेन्ट चाहिँ गर्न लागेको कुराहरूमा हामी सबै सहमत भएर चाहिँ गर्न लागेका कुराहरूमा जानकारी गराउन चाहन्छु।
जुन यसअघि यो 17 गतेबाट सम्झौता हुने अर्थात् यो चाहिँ एक प्रकारको व्यावसायिक फ्लाइटको सम्झौता भयो भनेर जुन प्रेस मिट गरेको नगरपालिकाले थियो, अर्थात् त्यसको चाहिँ एउटा टिका टिप्पणी भनौँ या प्रचारबाजी चाहिँ अलिक बढी नै भएको थियो, त्यो सम्झौता चाहिँ अलिकति अपरिपक्व सम्झौता भएको हो।
अब एयरपोर्ट ओपन नहुँदै चाहिँ सम्झौता चाहिँ नहुनु पर्थ्यो होइन, त्यसमा हतार चाहिँ भएकै हो भन्ने चाहिँ मलाई लाग्छ।
हजुर
हिजो चाहिँ हामी तारा एयरलाइन्सको कार्यालयमै गएर चाहिँ मिटिङ पनि गऱ्यौँ। उहाँहरूले चाहिँ जबसम्म यो ओपन चाहिँ को पत्र हामीले माग्दाखेरि ओपन चाहिँ भएको छैन भन्ने कुराहरू चाहिँ तपाईँको चाहिँ उहाँहरूले चाहिँ राख्नुभयो। ओपन नभएको कारणले गर्दा के हो भनेपछि एयरलाइन्सहरू कुनै पनि एयरलाइन्स चाहिँ त्यहाँ नजाने भए।
हजुर।
त्यस कारण चाहिँ तारा एयरलाइन्सले सिधै चाहिँ काठमाडौँबाट टिकापुर जानलाई फ्युलको समस्यामा पनि देखायो। तर सम्झौता के गरेको थियो भने टिकापुरबाट काठमाडौँ 13,500मा चाहिँ हामी चाहिँ लिने र चलाउने 17 गतेदेखि भन्ने टाइपको सम्झौता चाहिँ थियो र त्यो सम्झौतामा वास्तवमा हामी काहीँ न काहीँ चुकेको चाहिँ देखिन्छ। त्यसकारण चाहिँ यो एयरपोर्ट ओपन गराउने र तपाईँको टावरमा नागरिक उड्डयन प्राधिकरणको चाहिँ कर्मचारीहरू र सुरक्षा निकायको प्रबन्ध सबै भइसकेपछि तपाईँको चाहिँ तारा एयरलाइन्सले मैले अघि भने जस्तै गर्नका निमित्त एग्रिमेन्ट गर्न चाहिँ तयार छ।
भनेपछि तारा एयरलाइनले काठमाडौँ डाइरेक्ट नभए पनि नेपालगञ्जसम्म ट्रान्जिट फ्लाइटका लागि ऊ एग्रिमेन्ट गर्न सहमत भएको छ भन्ने कुरो तपाईँको आइसकेपछि अब चाहिँ यो पहाडी एरियासम्म अर्थात् पहाडी एयरपोर्टहरूसँग चाहिँ हाम्रो रुटलाई चाहिँ विस्तार गर्ने अर्थात् सञ्चालन गर्ने भन्ने एउटा प्रारम्भिक हाम्रो चाहिँ एक प्रकारको सम्झौता थियो, त्यसलाई चाहिँ कसरी लिएको छ?
यसलाई जस्तै टिकापुरबाट साँफे बगर, टिकापुरबाट कमल बजार, टिकापुरबाट कोल्टी र पहाडी रुटमा पनि चलाउने भन्ने विषयमा छलफल भइरहेको छ। साँफे बगर नगरपालिका त एकदमै तयार र एग्रिमेन्ट भइसकेको कुराहरू म जानकारी गराउन चाहन्छु र कमल बजारको पनि प्रयास हिजो मात्रै एउटा डेलिगेसनमा चाहिँ प्रयास चाहिँ भएको छ। पहिला चाहिँ ट्रायल चाहिँ तपाईँको चाहिँ गर्नुपर्ने, टेस्ट फ्लाइट चाहिँ गर्नुपर्ने कमल बजारमा भएको हुनाले पहिला टेस्ट फ्लाइट हुन्छ, त्यसपछि मात्रै कमल बजारको कुराहरू हुन्छ। यी कुराहरू के हो भने क्रमशः पहाडी रुटमा चाहिँ चलाउने कुराहरूमा तारा एयरलाइन्स चाहिँ प्रतिबद्ध भएको कुराहरू हाम्रो चाहिँ बुझाइ छ।
अब हामी तपाईँ काठमाडौँ जो तपाईँको काठमाडौँको यात्रा जब तय भयो, तपाईँ एक प्रकारको नेपाली काङ्ग्रेसको ठुलो प्रभावशाली यस क्षेत्रका लागि प्रभावशाली नेताका रूपमा पनि यस क्षेत्रका नागरिकहरूले लिएका छन्। तपाईँ महासमिति सदस्य जस्तो एउटा नेपाली काङ्ग्रेसको पहुँच भएको नेताले काठमाडौँमा अहिले तपाईँकै पार्टीको नेतृत्वमा भनौँ या पार्टी सरकारमा छ र तपाईँका बोलहरू तपाईँका कुराहरू खाने ठाउँमा हुनुहुन्छ। टिकापुर एयरपोर्ट सञ्चालनमा तपाईँको व्यक्तिगत सहयोग के रहन्छ?
यसमा एक राज्य सर्वप्रथम त म टिकापुर उद्योग वाणिज्य सङ्घको 2065 सालमा अध्यक्ष भइसकेपछि टिकापुरमा विमानस्थल सञ्चालन हुनुपर्छ भनेर हामीले पटक पटक टिकापुर महोत्सवबाट माग राखेको कुराहरू तपाईँलाई म जानकारी, सम्पूर्णलाई म जानकारी गराउन चाहन्छु। र तत्पश्चात टिकापुर मुक्त कमाइले कब्जा गरेको थियो र त्यसपछि हामीले समाजसेवी टिकाराम जोशीको नेतृत्वमा संयोजकत्वमा टिकापुरको सम्पूर्ण राजनीतिक दल सम्मिलित एउटा चाहिँ तपाईँ एयरपोर्ट सञ्चालन एउटा समिति गठन गरेर चाहिँ ती मुक्त कमाइहरूलाई खाली गरिसकेको कुराहरू पनि म जानकारी गराउन चाहन्छु। सबैलाई जानकारी छ।
तत्पश्चात नेपाल सरकारसँग पहल गरेर, पर्यटन मन्त्रालयसँग पहल गरेर, नागरिक उड्डयन प्राधिकरणसँग पहल गरेर कमसेकम तारबारदेखि लिएर 600 मिटर रनवे समेत भएको कुराहरू, कमसेकम एउटा अफिस, एउटा कार्यालय बनेको कुराहरू यहाँलाई चाहिँ सबैलाई जानकारी छ। हामी निरन्तर रूपमा लागेका छौँ र टिकापुरको विकासका लागि हामी सबै प्रतिबद्ध हुनुपर्दछ, के पछि पक्ष, के प्रतिपक्ष, के चाहिँ सरकार पक्ष। त्यसकारण के हो भने हामी विगतदेखि अहिलेसम्म निरन्तर लागेका छौँ र टिकापुरमा सञ्चालन हुनुपर्छ भन्ने कुरा हो। नितान्त के हो भने अस्ति चाहिँ टेस्ट फ्लाइट मात्र भएको हो, रनवे विगत नै बनिसकेको हो र अब हामी सबैले ब्ल्याक टपका लागि चाहिँ लाग्नुपर्छ। कमसेकम 850-900 मिटर ब्ल्याक टप गरेर 42 सिटर र 52 सिटर चाहिँ हामीले सिधै टिकापुरबाट काठमाडौँ चलाउन सक्यौँ भने यो 1275 मिटर जुन लम्बाइ चाहिँ एयरपोर्ट छ यसले चाहिँ पर्याप्त हुन्छ, 52 सिटर चल्छ भन्ने कुराहरू प्राविधिकबाट पनि हामीले चाहिँ पाइसकेको रिपोर्टमा पाइसकेका छौँ। र अन्य कुराहरू के हो भनेपछि हामी सकारात्मक छौँ। हिजो मात्रै हाम्रो पार्टीको केन्द्रीय सदस्य ईश्वरी न्यौपाने लगायत पूर्व माननीयहरू लगायत सर्वदलीय टिकापुरको नगरपालिका को नगर प्रमुख र समाजसेवीहरू सबैको उपस्थितिमा हिजो मात्र चाहिँ नागरिक पर्यटन उड्डयन मन्त्री बद्री पाण्डेज्यूसँग चाहिँ हामीले भेट गरेर यसको बारेमा एकदम नियमित सञ्चालनको बारेमा धेरै प्रयास गरेका छौँ र अझै प्रयास चाहिँ जारी छ।
भनेपछि पछिल्लो समय टिकापुर एयरपोर्ट सञ्चालनमा क्रेडिट कसलाई जाला भन्ने विषयमा चिन्ता भन्दा पनि टिकापुर एयरपोर्ट सञ्चालन हुनुपर्छ भन्नेमा चाहिँ टिकापुरका सबै अगुवाहरू लागेको देखिएको छ। हामीले आवाज गरेका छौँ। यो आवाज मात्रै नभएर यसलाई चाहिँ सत्यतामा परिणत गर्नुहोला र टिकापुर एयरपोर्ट सञ्चालनमा तपाईँको चाहिँ पहल रहोस्, हामी शुभकामना दिन्छौँ।
धन्यवाद, धन्यवाद। विशेष गरेर यहाँलाई यज्ञराज सिंगडाजी, तपाईँले चाहिँ चासो विगतदेखि लामो समयदेखि चाहिँ दिइराख्नु भएको छ। यस्तै किसिमले चाहिँ सबैलाई झकझगाउने, राजनीतिक दलदेखि लिएर समाजसेवीहरूलाई झकझगाउने काम गरिराख्नुहोला र हार्दिक धन्यवाद छ।
हस्, समय र संवादका लागि धेरै धेरै धन्यवाद। आदरणीय दर्शकबिनहरू, तपाईँलाई यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह र प्रतिक्रिया हाम्रो कमेन्ट बक्समा लेख्नुहोला र टिकापुर एयरपोर्ट जुनसुकै हालतमा पनि सञ्चालन हुनुपर्छ भन्ने हाम्रो ध्यायका साथ हामीले यी भिडियोहरू प्रसारण गरिरहेका छौँ। आदरणीय दर्शकबिनहरू, तपाईँको पनि सकारात्मक सहयोग रहोस् भन्ने हामी कामना गर्छौँ र अहिलेसम्म क्यामेरामा साथ दिने शारदा भट्टराईसहित म यज्ञराज सिंहखडा बिदा हुन्छु। हवस् त, नमस्कार।